म ध्रुवप्रसादबाट। मैले हजुरले विगत एकदम लामो समयदेखि नै ब्याङ्किङ इन्डेक्सको एकदमै वकालत गर्दै आउनु भएको छ होइन। यो ब्याङ्किङ इन्डेक्स मैले पार्टिकुलर स्क्रिप्ट भनिनँ, ब्याङ्किङ इन्डेक्स नै अब हजुरले टेक्निकल हेर्नुहुन्न भनेर त मैले पत्याउँदै पत्याउँदिनँ, कसैले पनि पत्याउँदैन सर होइन। त्यो हुनाले ब्याङ्किङ इन्डेक्स चाहिँ कतिसम्म जाने देख्नुहुन्छ हजुरले? अबको जुन हामीले माथि कति जाला भन्ने एउटा एक्सपेक्टेसन गरेको छौँ, त्यो जाँदाखेरि ब्याङ्किङ इन्डेक्स चाहिँ कतिसम्म जान्छ होला दाइ?
विगतसँग तुलना गर्ने भए जहाँ नेप्से हुन्थ्यो नेप्सेभन्दा 200-300 वा 300 जति तलमा चाहिँ ब्याङ्किङ इन्डेक्सहरू चाहिँ रहिरहन्थे विगतसँग तुलना गर्ने भए। अहिले चाहिँ हामी हिसाब गर्ने भए इन्डेक्सको आधामा छौँ। अहिले चाहिँ हेर्ने भए इन्डेक्स टोटल इन्डेक्सको आधाभन्दा तल चाहिँ ब्याङ्किङ इन्डेक्स छ। पहिला पहिला त्यस्तो हुँदैन थियो, इन्डेक्सको 70-80% मा हुन्थ्यौँ है। अहिले ब्याङ्किङ इन्डेक्स वा ब्याङ्किङ चाहिँ समग्र मानिसले डोमिनेट गरेको सेक्टर हो ब्याङ्किङको क्षेत्रहरू। तथापि डोमिनेट गर्दै गर्दै जाँदा त्यो ब्याङ्कले रिटर्न बेसमा दिन्छ दिँदैनन् भन्यो भने रिटर्न बेसमा चाहिँ अरू अरू कम्पनीभन्दा बढी मुनाफा दिन सक्छन् भनेको कम्पनी मुनाफामा चाहिँ। अब रह्यो मार्केट बेनिफिट भनेको त्यो तपाईँ हामीले बनाउने चिज हो। मार्केट बेनिफिट हामी अहिले 90, 95, 97% नै मानिसहरू चाहिँ कम्पनीको बेनिफिटमा गएका चाहिँ छैनन्, सिर्फ मार्केटको बेनिफिटमा मात्रै गएका छन्। मार्केट बेनिफिट मात्रै खोजिरहन्छौँ भने हामी काहीँ न काहीँ उत्तानो पर्छौँ, यो चाहिँ ग्यारेन्टी नै हो, यो चाहिँ ध्रुव सत्य कुरा हो होइन। को सकिन्छ को घाटा हुन्छ त्यो व्यक्ति मलाई थाहा छैन, कसले पैसा एकुमुलेट गरेर बाहिर लान्छ कसले इन्ट्री गराउँछ त्यो मलाई थाहा छैन। हामी धेरैभन्दा धेरै मान्छेलाई घाटै हुन्छ र थोरै मान्छेलाई चाहिँ बढी मुनाफा हुन्छ होइन, बढी मुनाफा चाहिँ हुन्छ नै फेरि पनि। अब हामी मुनाफा कमाउने नै हिसाबको रणनीति तपाईँले बनाउन सक्नुहुन्छ, त्यो बेटरै भयो, होइन। बनाउन सक्नु भने अहिले ब्याङ्किङहरू डोमिनेट छन्। जतिखेर जे जे स्टकहरू डोमिनेट भएका थिए पहिला पहिला होइन, जे जे चाहिँ डोमिनेट भएका थिए पहिला पहिला ती स्टकहरू चाहिँ पछि चलेका छन्। सपोज कुनै बेला नन लाइफ इन्सुरेन्सहरू लास्टै डोमिनेट थियो, 50, 60, 40मा पाइन्थ्यो। कहिले पाइन्थ्यो भने 70 सालमा पाइन्थ्यो, 68, 69, 70, 71 यो सालमा चाहिँ यो लुम्बिनी इन्सुरेन्स कुनै के इन्सुरेन्स यो 60, यो प्रिमियम 60, 50 यी सबै पाइन्थ्यो होइन। तर त्यसले चाहिँ पछि 2025 चाहिँ लिएर आयो 72, 73को बुलमा होइन, डोमिनेट भएको स्टक लिएर आयो। त्यसपछि हाइड्रो पावर, अधिकांश हाइड्रो पावर 100 भन्दा मुनिमा थियो, चिलिमे, बुटवल पावर यी चाहिँ थिएनन्, यी चाहिँ 100मा देखिएको थियो, त्यो देखिँदा निकै अगाडि नै हुन् होइन, ती 100 भन्दा मुनि देखेनन् यी हाइड्रो पावरहरू चाहिँ होइन। तर अरू सबै हाइड्रो पावर, धेरैवटा हाइड्रो पावर भनौँ न आएका थिएन। अब मान्छेले रिटर्न बेसमा पनि लगेका थिएनन्। सपोज एउटा कम्पनी हेर्न मिल्छ, त्यो कम्पनी भनेको अरुण काबेली नै हो जस्तो लाग्छ मलाई, जसको प्राइस चाहिँ 73 रुपियाँ थियो, तर त्यो 73 रुपियाँ हुँदा हुँदै पनि उसले चाहिँ 10 रुपियाँ क्यास डिभिडेन्ड दिएको थियो, क्यास डिभिडेन्ड 10 रुपियाँ है
हजुर हजुर
ध्रुवजी, क्यास डिभिडेन्ड चाहिँ दिएको थियो।
हजुर हजुर।
भनेपछि 115 रुपियाँ गोजीमा छ होइन, तर जम्मा 73मा कारोबार भएको चाहिँ थियो। त्यस्ता धेरै भएका थिए जसको नेटवर्थ 125 छ भने त्यस्ता कम्पनीमा 70मा कारोबार भएका थिए, तर लास्ट अन्त्य बुलमा चाहिँ त्यो 70को 10 टाइम्स बढेर गएको चाहिँ थियो होइन। अब ब्याङ्किङ इन्डेक्स चाहिँ एउटा अपरेटरले चलाउन सक्ने कम्पनी चाहिँ भएन भने मतलब चलाउनलाई लागि ट्रेड गरेर मानिसलाई प्राइसको देखा उनीहरूलाई भएन। तथापि त्यसभित्रका अपरेटर वा बिग इन्भेस्टरहरूको ठुल्ठुलो किता छ, उनीहरूले 3टा वा 2टा कम्पनी मात्रै चलाइदियो भने त्यस सँगसँगै बजार चाहिँ चलेर चाहिँ जान सक्छ एउटा। अब बिग इन्भेस्टरले त्यस्तो स्टक किन्ने कि नकिन्ने भन्दा रिटर्न बेसमा हेर्ने हो। रिटर्न बेसमा उसले अहिलेको अब हेरौँ, वैशाख 7 गते पनि रिपोर्ट हामी थर्ड क्वार्टर आउँछ, त्यो रिपोर्टमा अब डिभिडेन्ड दिन सक्छ है, यो यसमा चाहिँ हँसिलो मुहार देख्न थालियो है यो ब्यालेन्स सिटमा भन्ने कुरा थाहा पायो भने वा पत्ता लगायो भने त्यस्तो स्टकहरूमा पनि अनि चाहिँ ती ब्याङ्किङ स्टकहरू चाहिँ यसरी बढ्छन्। आखिरी बराबर कम्पनीले रिटर्न काहीँ दिइरहेका छैनन् अर्थात् दिँदाखेरि थोरै दिन्छन् भने नम्बर अफ सेयर जहाँ थोर छ त्यस्तो कम्पनी म प्ले गरौँ न भन्ने हिसाबले चाहिँ त्यस्ता कम्पनी प्ले भएको हुन चाहिँ सक्छ। भनेको मतलब बजारमा प्लेयरहरू बढी आएका छन् नि त, बजारमा प्लेयरहरू बढी आएका छन् जहाँ प्राइसलाई देखाउन सकिन्छ र तपाईँ हामी जस्तो ट्रेडरहरूलाई चाहिँ भुलभुल्याइमा राख्न सकिन्छ। राख्न सकेको हुनाले नयाँ व्यक्तिहरूसँग मजबुत कम्पनीहरू कतिको पोर्टफोलियोमा छनै छैनन् होइन, मजबुत कम्पनी छैन, अधिकांश जङ्क स्टकहरू नै छन्। अब जङ्क फुड र जङ्क स्टकले हानि चाहिँ गर्छ, दीर्घकालमा चाहिँ हानि गर्छ, छोटो अवधिमा चाहिँ हानि नगर्न सक्छ। काहीँ न काहीँ बेचेर रिटर्न लिनु चाहिँ सक्नु नै पर्छ। जो हाम्रा फ्यान फलोवर छन् उनीहरूले सधैँ सधैँ स्टक राख्नुपर्छ भनेर हामीले सेयर बजारलाई सम्पत्ति त मानेका छौँ, तर सबै स्टक सबै सेयर चाहिँ सम्पत्तिको रूपमा हुँदैन, कहिलेकाहीँ दायित्वको रूपमा जान्छन्। जहाँ रिटर्न मुनाफा ल्याइयो भने त्यहाँबाट मुनाफा लिएर त्यस्तो पैसालाई चाहिँ फेरि कसरी गुड पोर्टफोलियो र डाइभर्सिफाई पोर्टफोलियो भनेको के हो, त्यस्तो को नलेजहरू चाहिँ हामीले दिएका छौँ। यति गरेर राखेँ, धन्यवाद।
मिनटको विषयमा, अन्तिम 15 मिनटको विषयमा दाईको धारणा के छ भन्ने एउटा प्रश्न छ। सँगसँगै अर्को पनि यहाँ प्रश्न के छ भन्दा अहिले नाम चलेका मध्ये प्रतिशतको आधारमा सोध्नुहोस् त को हुँदा राम्रो हुन्छ, भट्ट कि के भन्नुभयो, भट्ट कि ढुङ्गाना भनेर जोडिएको छ सँगै प्रश्न। यो पनि उत्तर दिनु होला दाई, दाईको विचार के छ भनेर सोध्नु भएको छ धेरै यहाँ।
खास स्टक मार्केटलाई बेनिफिट, स्टक मार्केटलाई मात्रै हेर्ने भए चाहिँ ढुङ्गाना नै बेनिफिट हुन् होइन, ढुङ्गाना नै राम्रो हुन्, ज्ञानेन्द्र ढुङ्गाना नै राम्रो हुन् स्टक मार्केटलाई मात्रै हेर्ने भए। तर सेयर बजारलाई मात्रै चाहिँ गभर्नर होइन नि त, गभर्नर भनेको समग्र अर्थतन्त्रको लागि हो होइन, एउटा पुल पनि हो। पुल सरकार र व्यापारीहरूको, उद्योगीको, लगानीकर्ताको लागि पुलको काम गर्ने हो। पुल सँगसँगै अन्तर्राष्ट्रिय पनि छ कि संसारका सेन्ट्रल ब्याङ्कहरूको पनि आफ्नो सङ्गठन छ, त्यो सङ्गठनका केही जारी नियमहरू पनि छन्। त्यसकारण गभर्नर सबै कुराले जान्दाखेरि सबै कुराले पर्फेक्ट चाहिँ गुणाकर भट्ट छन् जस्तो मलाई चाहिँ लाग्छ हिसाबले हेर्ने भए। तथापि स्टक मार्केटको लागि हेर्ने भए चाहिँ ढुङ्गाना धेरै बेटर हो स्टक मार्केटको लागि होइन, हाम्रो मार्केटको लागि चाहिँ बेनिफिट हुन्छ, यति कुरा हो। अब केलाई बेनिफिट भन्ने भन्ने मार्केटको लागि चाहिने उहाँ, तर समग्र स्टक राष्ट्र ब्याङ्क भनेको त स्टक मार्केटको लागि मात्रै होइन नि त, समग्र अर्थतन्त्रको लागि पनि हो। सबै अर्थतन्त्रको लागि त भट्टजी भए धेरै राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ। आफ्नो भ्यू दिने, इन्साइट दिने भए मैले बजारलाई चाहिँ बुलिसकै लाइनमा हालेको छु। हेर्नुहोस् होइन, बजारलाई त मैले बेरिस जान्छ यहाँबाट हामी सकिन्छौँ भन्ने त चान्सै छैन, मैले चान्स देखेको पनि छैन। एक दिनलाई दुई दिनलाई भन्ने फरक पार्ट हुन् होइन। आज पनि बजार ग्रिनै भएछ, बिहानै स्ट्याटस लेखेको सुभाष भट्टको यो झापाले बुढाको स्ट्याटस आएको दिन चाहिँ बजार रातै हुन्छ लेखिरहेको रहेछ मुनि एउटाले, भने हामी कति नेगेटिभ छौँ होइन, नेगेटिभ छौँ नि त होइन। मैले स्ट्याटस राख्दा नेगेटिभ र राख्दा पोजिटिभ हुने भए त म त कहिले राख्दैन थिएँ नि, सधैँ सर्किट हानेर देखाइदिएँ नि त होइन, राख्दैन म कहिले आउनै आउँदैन नि बजारमा। तपाईँले पैसा कमाउनु, तपाईँले सम्पत्ति बनाउनु भयो भने तपाईँहरू कमाउनुहुन्न, तपाईँहरू डुब्नुहुन्छ धेरैजना भनेर अवेरनेस गराएको होइन, यो त अवेरनेस गराएको नि दुर्गाजीले। हामी त बजार हेरेको छ नि त बाबा, बजार हेरेको छ, देखेको छ, भोगेको छ, पीडा भएको छ। पैसा सकिँदाको पीडा कस्तो हुन्छ भन्ने कुरा त हिसाब नगरौँ न। तपाईँ चाहिँ पैसा नसकिकन अनुभव हासिल गर्नुहोस् पो भन्न खोजेको त हामीले त होइन। पैसा सकिएपछिको त अनुभव त मजा आउँदैन नि त, पैसा सकिएपछिको लिएको ज्ञान त मजै हुँदैन नि त। त्यो त ज्ञान हामीले पैसा सकिएपछि लिएका ज्ञानहरू हुन्, हामीले त्यत्तिकै तनाव भएको छौँ, बजार त्यत्तिकै कुर्छ, बजारले त्यति नै पीडा दिन्छ होइन। अब पीडा दिन्छ भन्दैमा बजारले अथा पनि कोही कमाउँछ, फेरि अथा कमायो होला फेरि कसैले। अहिले पनि त बजारको बियर चक्र भन्यौँ हामीले, बियरमा पनि पैसा बनाए कैयौँ मानिसले, ब्रोकरले बियरमा पनि घर जग्गा जोड्न सके ब्रोकरको हिसाब गर्नुहुन्छ भने बियरमा पनि सरकारले 10 अर्ब क्यापिटल गेन उठायो होला, बियरमा पनि बजारमा उठायो त क्यापिटल गेन होइन। बियरमा पनि नेप्से सेभेनहरूले त 50% क्यास डिभिडेन्ड दिन सक्ने भयो होला राज्यलाई बियरमा पनि। हामी त सक्यौँ नि त हाम्रा बजारको बियरले, हाम्रा त कैयौँ लगानीकर्ताहरू पलायन भए, कैयौँले जागिर छोडे, कसैले व्यापार छोडेर देश विदेश भए। हामीले बजार बुझेका छैनौँ नि त। हामी सबै मान्छेले पैसा कमाउन सक्दैन स्टक मार्केटमा, यो ग्यारेन्टी हो। अब सबैले कमाउने भए लोभी हुनु भएन र नियमित लगानी जसले गर्छ, हिजो बुलको 3200 पनि लगानी गर्यो र 1800 पनि हुँदा सेयर किनिरह्यो भने त्यो मान्छे नाफामा छ कि अहिले 3200मा पनि किनो, 2900मा पनि किनो, 3000मा पनि किनो, तलै आउँदा नि किनो भने त्यो मान्छे मुनाफामा छ। हेर्नुहोस्, दीर्घ बजार के रहेछ, निरन्तरता रहेछ होइन। सानो सानो फन्ड, आफ्नो निजी पैसा, बचतको पैसा, हामी त ऋणबाट खोजिहाल्ने हो नि त।
हिजो अस्ति अहिले पनि त सरकारीको पैसाको त 12-15% ब्याजै होला, बल्ल ब्याङ्कको ब्याज 8-9%मा झरेको होइन, न त हिजोसम्म हामी 12-14% नै तिरेका छौँ। 12-14%को रिटर्न बजारले दिएन ऋणसँग तुलना गर्ने भए। आफ्नो कति इक्विटी हुँदाखेरि कति रुपियाँ ऋण लिने भन्ने हामीसँग ज्ञानै छैन। बजार बढ्छ भनौँ भने हत्तपत्त जस्तो भए त्यस्तो कम्पनीमा जहिले पाए तहिले जत्रो पाए त्यत्रो महँगो ब्याजमा लिएर हामी लगानी गर्छौँ। स्टक मार्केट भनेको भयङ्कर ऋणै ऋणले जानु होइन। र अन्त्यमा एउटा कुरा पनि बुझाइरहन्छु, हाम्रो बजारमा पैसा ऋणको ऋण गयो, ऋणको ऋण गयो भन्छ भने यस्तो ऋणै ऋणले बढेको बजार चाहिँ बुलिस त आउँछ, तर त्यसले बबल पनि क्रिएट गर्न सक्छ। त्यस्तो बुल चाहिँ दिगो हुँदैन, काहीँ न काहीँ गएर हामी घट्छौँ है, यो चाहिँ बुझिराख्नुपर्छ। ऋणै ऋणले गएको बजार होइन, तथापि हाम्रो ऋण चाहिँ टोटल ऋणको 2% पनि बजारमा छैन। टोटल मार्केटको ऋणको 3-3.5% माथि हुनु पनि हुँदैन मेरो विचारमा। हुन त संसारभरि 5% ऋण भन्छ होइन, टोटल लोनको 5% ऋणै स्टक मार्केटमा भए केही फरक पर्दैन भन्छन् होइन, तर त्यो 5% ऋण भनेको भयङ्कर ठुलो ऋण हो स्टक मार्केटमा। 2-3% भन्दा बढी ऋण हुनुहुँदैन आफ्नो पैसाले। अब आफ्नो पैसा छैन, तपाईँ हामीसँग त छैन होला, तर भएको मान्छे त छ नि त नेपालमा। यस पैसा त पैसै छैन भने 3%मा 5% पैसा कसले राख्यो भन्दाखेरि यही नेपालका जनताले राखेका छन् पैसा त फेरि।
हो।
तर उनीहरूसँग ज्ञान छैन नि त। उनीहरूसँग ज्ञान भए पनि सेयर बजारमा छिरौँ छिरौँ जस्तो लाग्छ। तपाईँहरूले बजार चलाएको देखेर, रफ चलाएको देखेर अर्को मान्छेलाई आउँ आउँ लाग्दैन होला सायद, वा तपाईँले म घाटा भएँ, म डुबेँ, म सकेँ भनेर भनेको भने गर्नुभएको छ होला सामाजिक सञ्जालमा वा गाउँघरमा पनि। हिजो अस्ति घाटा खानुभयो होला, तर तपाईँले म डुबेँ डुबेँ भनेर अर्को मान्छे स्टक किन्नै आउँदैन नि त। किन किन्न आउँछ? यो त डुबिरहेको छ भनेर किन्न आउँदैन, हेर्नुहोस् सेयर किन्न आउँदैन नि त। उसलाई पनि ज्ञान पढे, म पढेर लिएर गएको थिएन, मैले नबुझिकन बजारमा हालेँ, त्यसकारण म डुबेँ। मैले सिक्दै गएँ अनि त्यसकारण मैले बजार भनेको यो रहेछ भनेर बुझ्दै गएँ अनि मैले कमाएँ भन्नु भने अर्को मानिस पनि आउँछ क्या फेरि बजारमा। बजार भनेको यस्तो चिज हो। बजारमा हामी जो 65देखि 65को बुलमा वा हामी डुब्यौँ, तर कहिले पनि हामी डुब्यौँ भनेर हामीले कहिले गरेनौँ। हामीले श्रीमतीले भन्यो होला मलाई किचकिच, तर म डुबेको छु कहिले बजारमा सकेँ भनेर कसैलाई भन्न। बजार घाटा भयो फरक पार्ट, तर भोलि मलाई रिटर्न दिन्छ बजारले, मलाई एवार्ड गर्छ भने मलाई चाहिँ थाहा थियो, मलाई रिवार्ड गर्छ बजारले, एवार्ड दिएर पठाउँछ, मलाई करोडपति बनाएरै बजारले पठाउँछ। म बजारमा दीर्घकालीन लगानी गर्दा हुँ र बजारलाई म पछ्याइरहन्छु र बजारमा सधैँ रहन्छु, मैले सधैँ भनिरहेँ। र बजार सधैँ रहने मान्छेलाई कमाइदिन्छ। अब सधैँ रहने मान्छेलाई कमाइदिन्छ भनेर फेरि म यहाँ भन्न सक्दिनँ। किन सक्दिनँ? तपाईँ जस्तो पाए त्यस्तो कम्पनी, जस्तो पाए त्यस्तो दाममा र जस्तो पाए त्यस्तो पैसा लिएर ऋण लिएर आउनुहुन्छ भने तपाईँलाई नसके कसले सक्छ? कसले सक्छ त बजारमा? सक्छ त बजारले तपाईँलाई फेरि। त्यस कारण बजार कुर्छ कस्तो मान्छेको लागि? जसले ऋणमा पैसा आउँछ अनि मूल्य मात्रै बढेको हेर्दै जान्छ होइन, अलिकति घटो स्टप लस गरो, अलिकति गरो भनेपछि ब्रोकरको लागि त खुसी नै हो, तपाईँ ब्रोकरको लागि त राम्रो ग्राहक हो, तर तपाईँको लागि राम्रो ग्राहक नहुन सक्नुहुन्छ। त्यसकारण छोराछोरीको किता परोस् नपरोस् अल्छी नगरिकन आइपिओ भर्ने भेला हुँदै जाने हो होइन, भेला गर्ने अनि अलिकति एसआइपी गर्ने, अलिकति चाहिँ म इन्कम यो चाहिँ सेकेन्डरी मार्केट रहेछ, सेकेन्ड पार्ट इन्कमको सेकेन्ड पार्ट बनाउँछु, तर यो मेरो सेकेन्ड पार्टको खर्च म गर्दिनँ, म यसलाई चाहिँ 5-7 वर्षसम्म रिटर्न बेसकै रूपमा इन्भेस्टमेन्टकै रूपमा बजारलाई नै लिएर जान्छु र म यहाँ चाहिँ ऋणले चल्दिनँ, मैले नजानेको कुरामा चाहिँ ऋण लिएर आउँदिनँ भन्नु भनेमा त्यस्ता मान्छेलाई सकेन। बजारले त्यस्ता मान्छेलाई सक्यो जसले महँगो न महँगो ब्याजमा जस्तो पाए त्यस्तो कम्पनी खेलेर लगो। हेर्नुहोस् बजारमा अरबपतिलाई पनि सकेको छ, हामी जस्तो लाखा, 2 लाखे, 5 लाखे, 10 लाखे, 50 लाखे वा 1.5-2 करोड रुपियाँ हाल्ने मान्छेलाई मात्रै होइन, बजारले अरबपतिलाई पनि 65देखि 68को बियरमा सकिदिएको छ। उहाँको नाम नभन्नु होला, अरबपति सकेको छ। उहाँ सिम्पल भएर हिँड्नु हुँदो छ, अहिले भेटेको थिएँ मैले कुनै बेला, उहाँ त्यस बेलाको अरबपति हुन्थ्यो होइन। तर एउटा दुईवटा कम्पनी म चलाउँछु म देखाउँछु भनेर बजारमा दागा धर्नु भयो नि त। बजार भनेको र कम्पनी भनेको चाहिँ व्यक्तिगत रिस पोख्ने ठाउँ होइन। इगो झर्छ नि मान्छेले, यसले यो मान्छेले मलाई यसले छाडा बोलो, यसले गाली गरो मलाई, यसलाई चाहिँ म पेल्छु, यसलाई चाहिँ गाली गर्छु भनेर मान्छेले अर्को मान्छेसँग इगो लिन सक्छ, तर स्टक मार्केटमा इगो लिनु हुँदैन। मलाई यो कम्पनीमा घाटा लाग्यो त्यही कम्पनी मात्रै म किन्छु भन्यो भने त त्यो मान्छे त सकिन्छ नि त। अब एउटा दुइटा कम्पनी हेर्नुहोस् तपाईँ, कोही मान्छेले 2100मा किन भने होइन त्यही कम्पनी मात्रै किनिरहन्छु भने त्यसले मलाई डुबाउने भनौँ भने त्यसले कम्पनीले त्यो सक्यो भने हेर्नुहोस् भयङ्कर गाह्रो पर्छ। हामीलाई पनि त्यस्तो फिल हुन्छ, हामी गोर्खाली जगतको मान्छे, हामीलाई जसले हामीलाई सक्छ त्यसैसँग हामी बदला लिने स्वभावको मान्छे, हामी हटी होइन डटी लड्ने मान्छे भन्ने टाइपको छौँ। स्टक मार्केटमा हटी पनि हर्नु पनि पर्छ कहिलेकाहीँ। स्टप लस भनेको एउटा हतियार हो जुन चाहिँ ट्रेडरसँग हुनैपर्ने हतियार हो होइन। हामी ट्रेडरसँग भएको हतियार, हामीसँग त AK-47 छैन नि त, हामीसँग त 303 मात्रै छ। AK-47 कोसँग छ भनेको उसँग फन्ड छ, नलेज छ, स्टक को कोसँग होल्ड छ भनेको होल्डर पनि उसलाई चाहिँ थाहा छ क्या, अपरेटरलाई बजारको होल्डर चाहिँ थाहा छ, कति कति किता कसले होल्ड गरेको छ भने थाहा छ। र होल्ड गर्ने ठुला ठुलालाई तपाईँलाई अझ म कमाइदिन्छु, तपाईँ यहाँ नबेच्नु भनेर ऊ माथि माथि सप्लाई दिइरहेको पनि हुनसक्छ र माथि माथि पुग्छ, तपाईँ पनि बेच्नु म पनि बेच्छु भनेर पालो गरेको हुनसक्छ, रणनीति बनाएको हुनसक्छ, भित्र प्लानिङ गरेको हुन्छ, प्लानिङ रणनीति बनाएको हुन्छ, अप्सन 1, अप्सन 2, अप्सन 3। हामी चाहिँ मूल्य हेर्ने, हामीसँग अप्सन 1, 2, अप्सन 3 नै छैन। यदि बजार बढ्यो भने कहाँ बेच्ने, हाम्रो त्यो ट्रेडिङ जर्नल बनाएका छैनौँ होइन। घट्यो भने म के गर्ने भनेर, यदि पैसा सक्यो भने ब्याकअप फन्डै छैन। अहिले सेयर घट्यो भनेर कोही मान्छेलाई भयङ्कर तनाव होइन नि त, बजारमा 2000 2200 हुँदाखेरि पैसा भएन कि बाहिरसँग किन्ने तपाईँसँग पैसै छैन, ब्याकअप फन्ड भएन नि त। सबैभन्दा बढी तनाव भनेको ब्याकअप फन्ड नहुनु नै तनाव हुन्छ ट्रेडरहरूलाई। एउटा कम्पनी किनौ, किनेपछि त्यो नबेचिकन अर्को कम्पनी बढेको चाहिँ थाहा पाउन सक्नुहुन्छ, तर त्यो किन्ने तपाईँसँग पैसा छैन नि त। त्यसकारण पैसा बनाउनु पर्छ, पैसा त सिधै बन्दैन। हेर्नुहोस्, यी कुराहरू चाहिँ छन्। ल, आज 1 घन्टा लाइभ बस्यो, फेरि पनि कुनै बेला अरू बस्नुपर्छ। ल, आजलाई अहिलेलाई कुरा यति, धन्यवाद।